म हजुरहरूकै शिक्षिका आस्था धमला। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूलाई यो गोल्डेन सुनगाभाको अनलाइन भर्चुअल क्लासमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले अघिल्लो कक्षामा स्वर वर्ण अदेखि अहसम्मका अक्षरहरू र व्यञ्जन वर्ण कदेखि ज्ञसम्मका अक्षरहरू सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ। भाइ बहिनीहरू, अब आजको कक्षामा हामीले मात्राहरू र क वर्णको बाह्रखरी सिकाउन गइरहेको छु चार्टको माध्यमबाट। सुरु गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, चार्टमा हेर्नुहोस् त, यो कुन मात्रा हो? आकार। कुन मात्रा हो? आकार। यो कस्तो हुन्छ हेर्नुहोस् त, म यहाँ हजुरहरूलाई लेखेर देखाउँदैछु। यो एउटा धर्को जस्तो लट्ठी जस्तो तानेको हुन्छ, यसलाई हामी आकार भन्छौँ। के भन्छौँ? आकार। अब हेर्नुहोस् त, यो हाम्रो ह्रस्व इकारको मात्रा हो। के हो? ह्रस्व इकार। अब हजुरहरूलाई म यहाँ लेखेर देखाउँछु यो कस्तो हुन्छ त। एउटा धर्को तानेर बायाँतिरबाट घुमाएर अक्षरसँग जोडेर लेखिन्छ। यसलाई हामीले उच्चारण गर्दा इ भन्छौँ। के भन्छौँ? ह्रस्व इ। अब हेर्नुहोस् त, त्यसै गरी यो मात्रा दीर्घ इकार। के हो? दीर्घ इकार। यसलाई हामी लेखेर यता म देखाउँदैछु। हेर्नुहोस् त, यसलाई दायाँ हाततिरबाट घुमाएर माथिबाट अक्षरसँग जोडिन्छ। यो के हो? दीर्घ इकार। त्यसै गरी अब हामी अर्को मात्रा सिक्छौँ। यो के हो? ह्रस्व उकार। के हो? ह्रस्व उकार। अब हेर्नुहोस् त, म यहाँ हजुरहरूलाई लेखेर देखाउँदैछु यो ह्रस्व उकार कस्तो हुन्छ। दायाँतिरबाट बायाँ फर्केको हुन्छ, घुमाएर अक्षरको तलबाट घुमाएर दिइन्छ। त्यसै गरी यो मात्रा के हो? दीर्घ उकार। के हो? दीर्घ उकार। भन्नुहोस् त, यो कुन मात्रा हो? दीर्घ उकार। दीर्घ उकार कसरी लेखिन्छ? अब म हजुरहरूलाई लेखेर देखाउँदैछु। यो उकार घुमाएर बायाँतिरबाट दायाँतिर घुमाएर दिइन्छ, यो अक्षरको तलबाट दिइन्छ। अब हेर्नुहोस् त, यो मात्रा के हो? एकार। कुन मात्रा हो? एकार। यो कसरी लेखिन्छ हजुरहरूलाई म यहाँ लेखेर देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला। यो अक्षरको माथिबाट एउटा मात्र अक्षरसँग जोडेर तानेर जोडिन्छ, यो एउटा मात्र हुन्छ। एउटा भएकोलाई हामी एकार भन्छौँ। के भन्छौँ? एकार। अब हेर्नुहोस् त, यो मात्रा कुन हो? ऐकार। कुन हो? ऐकार। यो कस्तो हुन्छ हजुरहरूलाई म यता लेखेर देखाउँदैछु। धर्को तानेर अक्षरको माथिबाट दुईटा दिएको यसलाई हामी ऐकार भन्छौँ। के भन्छौँ? ऐकार भन्छौँ। त्यसै गरी अब यो मात्रा कुन हो? ओकार। कुन मात्रा हो? ओकार। यो ओकार कस्तो हुन्छ हजुरहरूलाई म यता देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला। ओकार एउटा धर्को तानेर माथिबाट एउटा लामो तान्छौँ, एउटा मात्र तानेकोलाई हामी के भन्छौँ? ओकार। यो ओकारको मात्रा हो। यस्तै एउटा धर्को तानेर माथि एउटा तानेलाई हामी के भन्छौँ? ओकार। त्यसै गरी अब हामी जाँदैछौँ औकार। यो कुन मात्रा हो? औकार। औकार कस्तो हुन्छ म देखाउँदैछु, हेर्नुहोला। एउटा धर्को तानेर दुईटा तान्छौँ हामी, त्यसलाई हामी के भन्छौँ? औकार भन्छौँ। के भन्छौँ? औकार। त्यसै गरी अब हामी शिरबिन्दु। शिरबिन्दु कस्तो हुन्छ? अक्षरको माथि सानो टिका जस्तो गोलो बनाएर अक्षरको माथि दिन्छौँ, त्यसलाई हामी शिरबिन्दु भन्छौँ। कसरी लेख्छौँ अब हेरौँ है त।
अक्षरको माथि धर्को भन्दा माथि गोलो टीका जस्तो निधारमा लाउने टीका जस्तो आकारको मात्रालाई हामी शिरबिन्दु भन्छौँ। के भन्छौँ? शिरबिन्दु। त्यसै गरी हामी विसर्ग, के हो यो भन्नुहोस् त? विसर्ग। अब लेखेर देखाउँदैछु म। अक्षरको छेउमा दुईटा थोप्लो आकारको मात्रा यो विसर्ग हो। के हो? विसर्ग। के हो भन्नुहोस् त? विसर्ग। अब हामीले मात्रा आज सिकिसकेका छौँ। अब हामी बाह्रखरीमा कुन मात्रा दिएपछि के अक्षर बन्छ भन्ने यहाँ चार्टको माध्यमबाट पढाउँ है त। हजुरहरू तयार हुनुहुन्छ? सुरु गरौँ है त। हेर्नुहोस् त, यो क, यो क, कलाई आकार दिएपछि के भयो? का। क, कलाई आकार का। क, कलाई रस्वइकार कि। क, कलाई रस्वइकार कि। क, कलाई दीर्घइकार कि। हेर्नुहोस् त, यो कलाई बायाँपट्टिबाट घुमाएर दिएको यो रस्सो कि। त्यसै गरी यो कलाई दायाँपट्टिबाट घुमाएर दिएको छ त्यो दीर्घ इकार। त्यसै गरी यो अक्षर क, कलाई दायाँबाट बायाँ घुमाएको यो रस्सो उकार कु। त्यसै गरी यो क अक्षरमा यो उकार दायाँपट्टि बायाँतिरबाट दायाँतिर घुमाएको छ यो उकार दीर्घ उकार। त्यसै गरी यो कमा यो एकार दिएपछि के, कमा एउटा मात्रा दिएको एकार, कमा यो दुईटा कै ऐकार। त्यसै गरी क अक्षरमा एउटा धर्को तानेर माथि एउटा दिएको ओकार, के हो भन्नुहोस् त? ओकार। त्यसै गरी क अक्षरमा यो मात्रा औकार, क मा धर्को दिएर दुईटा दिएको औकार कौ। क अक्षरमा माथि देखाएको जस्तै शिरबिन्दु अक्षरको माथि दिइन्छ भन्ने अघि हजुरहरूलाई सिकाएको थिएँ। क को शिरमाथि गोलो टीका जस्तो दिएको कम। त्यसै गरी क अक्षरमा छेउमा दुईटा थोप्लो दिएको विसर्ग भनेर सिकाएको थिएँ। त्यसै गरी हेर्नुहोस् त, कमा दुईटा थोप्लो क। अब पढेर एकचोटि हेरौँ। क, का, कि, की, कु, कु, के, कै, को, कौ, कम, कह। एकचोटि फेरि क, का, कि, की, कु, कु, के, कै, को, कौ, कम, कह। अब एकचोटि फेरि हामी दोहोऱ्याएर सिकौँ। यो आकार, यो मात्रा आकार, यो ह्रस्व इकार, यो दीर्घ इकार, यो ह्रस्व उकार, यो दीर्घ उकार, यो एकार, यो ऐकार, यो ओकार, यो औकार, यो शिरबिन्दु, यो विसर्ग। अब हजुरहरूले यो मात्रा जानिसकेपछि यहाँ व्यञ्जन वर्णका क देखि गे सम्मका जुन पनि अक्षर राखेर हजुरहरूले बाह्रखरी तयार गर्न सक्नुहुनेछ, लेख्न जान्नुहुनेछ। यहाँ ख लेखेर पनि सक्नुहुनेछ। ख खा खि खी खु खु खे खै खो खौ खम ख। यसै गरी हजुरहरूले घरमा यो मात्रा सिकिसकेपछि जुन पनि व्यञ्जन वर्णका अक्षरहरू राखेर बाह्रखरी तयार गर्न सक्नुहुनेछ। हजुरहरूले यो चार्टको माध्यमबाट आज मात्रा प्रयोग गरेर बाह्रखरी लेख्न सिक्नुभयो होला होइन?
अब हजुरहरूलाई म फ्ल्यास कार्डको माध्यमबाट अक्षरमा मात्रा जोडिसकेपछि के बन्छ भन्ने देखाउँछु, ध्यान दिएर हेर्नुहोला है त। हजुरहरू तयार हुनुहुन्छ? स्याबास। अब हेरौँ, यो अक्षर के हो? क। यो मात्रा आ। क र आ सँगै जोड्दा के भयो? का। के भयो? का। भन्नुहोस् त साथी, यो मात्रा कस्तो देखिन्छ? लट्ठी जस्तो। सबैले भन्नुहोस् त कस्तो देखिन्छ? टेक्ने लौरी जस्तो। स्याबास। यो अक्षर के हो? क। के हो? क। यो मात्रा इ। क र इ सँगै जोड्दा के अक्षर बन्यो? रसो की। के बन्यो? रसो की। भन्नुहोस् त साथी, यो रसो इकार हेर्दा कस्तो देखिन्छ? हँसिया जस्तो। कस्तो देखिन्छ? हँसिया जस्तो। यो बायाँतिरबाट घुमाएर दिइन्छ। अब हेरौँ त, यो अक्षर के हो? क। यो मात्रा इ, दीर्घ इ। क र इ सँगै जोड्दा के बन्यो? दीर्घ की। के बन्यो? दीर्घ की। अब हेर्नुहोस्, यो अक्षर के हो? क। यो मात्रा के हो? कु। यो मात्रा के हो? कु, ह्रस्व कु। क र उ सँगै जोड्दा के बन्यो? कु। मात्रा हेर्दा कस्तो छ हेर्नुहोस् त, यो कु बायाँबाट दायाँतर्फ घुमेको छ। त्यसैले हामीले जहिले पनि अक्षरमा कु लेख्दा अक्षरको तलबाट बायाँबाट दायाँ घुमाउनु पर्छ। भन्नुहोस् त कता घुमाउनु पर्छ? बायाँबाट दायाँ घुमाउनु पर्छ। स्याबास। अब हेर्नुहोस्, यो अक्षर के हो? क। यो मात्रा के हो? उ। क र उ सँगै जोड्दा अक्षर बन्यो कु, दीर्घ कु। भन्नुहोस् त के बन्यो? दीर्घ कु। यो मात्रा कस्तो छ हेर्दा हेर्नुहोस् त, दायाँबाट बायाँतिर घुमेर झरेको छ। यो अक्षरको तल दायाँबाट बायाँ घुमाएर लेखिन्छ। त्यसै गरी हेर्नुहोस् त, यो अक्षर क हो, यो मात्रा ए। क र ए सँगै जोड्दा के भयो? के। के भयो? के। यो कस्तो छ? अक्षरको माथिबाट लामो एउटा मात्र तानेर दिएको छ कि होइन? यो अक्षरको माथिबाट घुमाएर एउटा दिइन्छ, एउटा मात्रै। यसलाई हामी के भन्छौँ? एकार भन्छौँ। क र ए सँगै जोड्दा के भयो? भन्नुहोस् त के भयो? के। स्याबास। अब यो अक्षर क हो, यो मात्रा ऐ। के भयो? यो मात्रा ऐ। क र ऐ सँगै जोड्दा के बन्यो? कै। सबैले भन्नुहोस् त के बन्यो? कै। अब हेर्नुहोस् त, यो क हेर्दा, कै हेर्दा कस्तो छ? खरायोको कान जस्तो दुईटा माथि अक्षरको माथिबाट दुईटा तानेर दिइन्छ। अब हेर्नुहोस्, यो अक्षर क हो, यो मात्रा ओ। के हो भन्नुहोस् त? यो अक्षर क हो, यो मात्रा ओ। क र ओ सँगै जोड्दा को। हेर्नुहोस् त, एउटा धर्को अनि माथिबाट तानेर एउटा दिएको यसलाई हामी ओकार भन्छौँ। यो क र ओ सँगै जोड्दा को भएको छ। सबैले भन्नुहोस् के भएको छ? अक्षर कुन बन्यो? को। स्याबास। अब हेर्नुहोस् त, यो अक्षर क हो, यो मात्रा औ। क र औ सँगै जोड्दा अक्षर के बन्यो? कौ। क र औ सँगै जोड्दा अक्षर के बन्यो? कौ। स्याबास। भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो मात्रा हेर्दा कस्तो देखिन्छ? यो जराएको सिङ जस्तो एउटा धर्को तानेर माथि दुईटा दिएको छ। यसलाई हामी औकार भन्छौँ। के भन्छौँ? औकार भन्छौँ। क र औ सँगै भएपछि के भयो? कौ। सबैले भन्नुहोस् त के भयो? कौ। स्याबास। अब हेर्नुहोस् त, यो अक्षर के हो? क। यो अक्षर के हो? क। यो मात्रा अम। क र अम सँगै जोड्दा अक्षर बन्यो कम। के भयो भन्नुहोस् त सबैले? कम। यो अक्षर क हो, यो मात्रा अम। क र अम सँगै जोड्दा मात्रा के भयो? कम।
भन्नुहोस् त, यो कम मात्रा हेर्दा कस्तो देखिन्छ? निधारमा लगाउने टीका जस्तो। यो अक्षरको माथि टीका जस्तै थोप्लो बनाएर दिने गरिन्छ। क र अम सँगै जोड्दा के भयो? कम। सबैले भन्नुहोस् त, क र अम सँगै जोड्दा कुन अक्षर भयो? कम। स्याबास। यो अक्षर के हो? क। के हो भन्नुहोस् त? क। यो मात्रा विसर्ग। क र विसर्ग सँगै जोड्दा अक्षर बन्यो क। के भयो? कह। यसलाई हामी के भन्छौँ? विसर्ग। यो अक्षरको छेउमा दुईटा थोप्लो दिएर लेख्छौँ। कसँग यो जोड्दा अक्षर कह भयो। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूलाई मैले आज बाह्रखरीका बारेमा क वर्णको बाह्रखरी सिकाएँ र मात्रा चिनारी गराएँ। हजुरहरूले मात्राको नाम कसरी दिइन्छ मात्रा भन्ने बारे आजको कक्षामा जान्नुभएको छ। हजुरहरूले घरमा अरू वर्णहरूसँग पनि यी मात्रा प्रयोग गरेर क देखि ज्ञ सम्मका अक्षरहरूमा यी मात्रा प्रयोग गरेर बाह्रखरी लेख्ने प्रयास गर्नुहोला घरमा पनि। जबसम्म हजुरहरूले शुद्ध पढ्न जान्नुहुन्न तबसम्म हजुरहरूले लेख्न जान्नुहुन्न। त्यही भएर शुद्ध लेख्न मात्रा अनिवार्य जान्न पर्ने हुन्छ। हजुरहरूले मात्राको बारेमा आज सिकिसक्नु भएको छ। हजुरहरूले घरमा यी मात्राहरूको बारेमा पढ्नुहुनेछ र बाह्रखरी लेख्ने प्रयास गर्नुहुनेछ। मैले आशा गरेको छु हजुरहरूले यो कक्षाबाट धेरै कुरा सिक्नुभयो होला। हस् त, धन्यवाद। आज हामी छुटौँ है त।